हेलो सबैलाई स्वागत छ मेरो यो मिनी भ्लगमा। र विशेष मुस्लिम देशहरूमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको छुट्टी पनि सुरु भयो होला ईदको। सबैलाई ईद मुबारक। अहिले चाहिँ म यहाँनिर ठ्याक्कै यो जुबेल सेन्टरदेखि थोरै बाहिर समुद्रको किनारमा हामी साथीहरूसँग आएको छौँ। यहाँनिर चाहिँ क्रिकेट खेलिरहेको छ हाम्रो बन्धु भाइहरू। अनि यहाँ चाहिँ समुद्र, दुईजना नेपाली केटाहरू तल छ। अनि यस्तो यहाँको नजारा यस्तो छ, घाम डुब्नु आँट्यो, घाम देखिँदैछ है। ल घाम चाहिँ यस्तो ठ्याक्कै यो बिल्डिङले छलेको रहेछ, घाम डुब्नु आँट्यो। अनि यहाँदेखि माथि यो के भन्छ जल सेनाको क्याम्प लास्टै ठुलो छ, यो साउदीकै ठुलो भनेको जस्तो लाग्छ। मैले चाहिँ यो वाइड एङ्गलबाट भिडियो बनाइरहेको छु, किनभने म गरिब छु नि त, मैले स्टेबलाइजर पनि किन्न सकेको छुइनँ। भिडियो बनाएर पैसा कमाएको भए पो किन्नु, त्यही भएर हातैले समात्नु परेको कारणले चाहिँ मैले वाइड एङ्गलबाट भिडियो बनाइरहेको छु। ल समुद्रको चाल दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। धमलाको हमला, जम्मा 600 भोट मात्रै ल्याएको अवस्था, म चुनाव जित्छु भन्थ्यो काकाले। हो अर्को ठुलो भ्लगर फोहोरै फोहोर छ, गाह्रो छ है। केपी खनाललाई साउदीमा बोलाएर चाहिँ यहाँनिर सरसफाइ अभियान चलाउने बेला भयो। यहाँदेखि उता चाहिँ पोर्ट छ, यहाँनिर बन्दरगाह, सानो सानो बन्दरगाह छ। यहाँ अल्फानहरूको दुईटा खतरा लडाकुहरू मोबाइलमा व्यस्त छन्। ल है, हामीले इफ्तारी खोल्नुको लागि खानेकुरा पनि ल्याएको छौँ त। आमामा, इफ्तारी खोल्ने हो नि त अब। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ।
खाना यहाँ छ गाइस, कहिले आउँछ?
ल ल, यो खानुमा आतुर छ एउटा, सुत्नुमा चाहिँ जित्दैन, खानुमा पनि जित्दैन है केटोलाई।
हेलो?
ल अहिले हेरौँ घाम कसरी भएको छ। हुन्छ, यति भन्दै आजलाई मेरो यो मिनी भ्लग बन्द गर्न चाहन्छु। सबैलाई बाई।